नमस्कार, तपाईहरुलाई स्वागत छ बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा फेरि एउटा अर्को महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। साथीहरु, तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ आर्थिक वर्ष 2083 आर्थिक वर्ष 2082-83 को वार्षिक तथ्याङ्क। यो विषयमा आज चर्चा गर्नेछौँ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा आधारित मुख्य समष्टिगत आर्थिक परिसूचकहरूको बारेमा यो वार्षिक तथ्याङ्कमा मैले बताउनेछु। साथीहरू, आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। विशेष गरी तपाईहरू प्री टेस्टको अध्ययन गर्दै हुनुहुन्छ सङ्गठित संस्थानको भने त्यसका लागि महत्त्वपूर्ण छ। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण छ। र तपाईको अफिसरको लागि भन्नुहोस्, नन अफिसरको लागि, सहायक र तपाईको अधिकृत स्तरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण सञ्जीवनी बुटी हो यो चाहिँ एक वर्षको लागि, एक वर्षको सञ्जीवनी बुटी भने अन्य बैंकिङ परीक्षाहरूको तयारी गरिरहनुभएका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। साथीहरू, मैले अघि पनि भने आजको अध्ययन गर्ने विषय भनेको आर्थिक वर्ष 2082-83 को वार्षिक तथ्याङ्कमा आधारित नेपालको वर्तमान तपाईको आर्थिक तथा वित्तीय स्थिति के छ भनेर हामी चारवटा महत्त्वपूर्ण सूचकहरू रहेका छन्, समष्टिगत परिसूचकहरू, त्यसैमा रहेर हामी अध्ययन गर्नेछौँ। विशेष गरेर यो भिडियोभित्र के के रहनेछन् विषयवस्तु भन्दाखेरि अर्थतन्त्रका चारवटा क्षेत्रहरू, जुन वास्तविक क्षेत्र, बाह्य क्षेत्र, तपाईको सरकारी क्षेत्र र मौद्रिक क्षेत्र गरेर चारवटा क्षेत्रहरू हुन्छन्। हो तिनै चारवटा क्षेत्रहरूको बारेमा विस्तृत रूपमा अध्ययन रहनेछ। यसमा चाहिँ विशेष गरेर वास्तविक क्षेत्र, रियल सेक्टर अन्तर्गत हामी हेर्नेछौँ आर्थिक वृद्धि दर भनेको के हो, अर्थात् आर्थिक वृद्धि दर कति रहेको छ आर्थिक वर्ष 2082-83 हेर्नेछौँ, प्रतिशतमा हेर्नेछौँ। त्यसै गरी तपाईँको तुलना पनि गर्नेछौँ गत आर्थिक वर्षको सँग कस्तो, गत आर्थिक वर्षमा कति भएको थियो र यो आर्थिक वर्षमा 82-83 कति भयो भनेर हेर्नेछौँ। त्यसै गरी कुल गार्हस्थ्य उत्पादन हेर्नेछौँ हामी 2080-81 कति थियो, 2081-82 कति थियो, 2082-83 कति हुने अनुमान गरिएको छ भन्ने बारेमा पनि हेर्नेछौँ। त्यसै गरी मुद्रास्फीति, वार्षिक औसत उपभोक्ता मुद्रास्फीतिको बारेमा हेर्नेछौँ, बिन्दुगत मुद्रास्फीतिको बारेमा पनि हेर्नेछौँ। यी वास्तविक क्षेत्र अन्तर्गत रहनेछन्। त्यसै गरी तपाईँको बाह्य क्षेत्र अन्तर्गत हामी के के हेर्नेछौँ भन्दाखेरि वैदेशिक व्यापार यानि कि फरेन ट्रेड अन्तर्गत हामी हेर्नेछौँ, जस अन्तर्गत आयात कति छ, निर्यात कति छ, व्यापार घाटा कति छ त तपाईको 2082-83 कति भयो हैन, कुन देशसँग कति व्यापार घाटा छ हैन, वस्तु आयात कति के के गर्छौँ नेपालले, वस्तुहरूको निर्यात के के गर्छ नेपालले भनेर हेर्नेछौँ। त्यसै गरी शोधानन्तर स्थिति, ब्यालेन्स अफ पेमेन्टको अवस्था हेर्नेछौँ, विदेशी विनिमय सञ्चित कस्तो छ त्यो बारेमा हेर्नेछौँ, कति महिनालाई धान्ने अवस्था छ त्यो पनि हेर्नेछौँ। त्यसै गरी विप्रेषण आप्रवाह कति भयो त, गत वर्ष कति थियो, यो वर्ष कति भयो त्यो बारेमा पनि हेर्नेछौँ। त्यसै गरी 3 नम्बरमा सरकारी क्षेत्र, एकदमै महत्त्वपूर्ण क्षेत्र सरकारी क्षेत्र हो, फिस्कल सेक्टर, जस अन्तर्गत चाहिँ तपाईँको गभर्मेन्ट सेक्टर हो, यहाँनिर गभर्मेन्ट सेक्टर अथवा फिस्कल सेक्टर एउटै, जस अन्तर्गत हामी सार्वजनिक खर्च कति भयो त, त्यसै राजस्व सङ्कलन कति भयो त, सार्वजनिक ऋण कति छ अहिले भनेर हेर्नेछौँ, जुन चाहिँ तथ्याङ्कगत रूपमा 2082-83 को मैले अघि पनि भने वार्षिक तथ्याङ्कको बारेमा हेर्नेछौँ यो तथ्याङ्कगत रूपमा। त्यसै गरी अन्तिममा हेर्नेछौँ हामी मौद्रिक तथा वित्तीय क्षेत्रहरू, मोनिटरी सेक्टरहरू र फाइनेन्सियल सेक्टर अन्तर्गत हेर्नेछौँ हामी तरलता व्यवस्थापन अन्तर्गत राष्ट्र ब्याङ्कले कति तरलता प्रसोचन गर्यो हैन, आफूतिर तान्यो, वित्तीय पहुँचको अवस्था के छ नेपालमा, विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई को बारेमा हेर्नेछौँ। त्यसै गरी निक्षेप सङ्कलन र कर्जा प्रवाहको अवस्था के छ, कति गर्यो बैंक तथा वित्तीय संस्थाहरूले, कति कर्जा प्रवाह गर्यो, कति निक्षेप सङ्कलन गर्यो। र अन्तिममा चाहिँ नीतिगत व्यवस्थाहरूको अवस्था, जस्तो ब्याङ्क रेटको अवस्था के छ, कति छ, तपाईँको स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीको अवस्था, तपाईँको लगायतका विषयवस्तुहरू यो भिडियोमा रहनेछन्। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले यो हेर्नुभयो भने एक वर्षको लागि हुने तपाईँहरूको सञ्जीवनी बुटी भन्छु म, सञ्जीवनी बुटी एकदमै हामीलाई लिखित इक्जामका लागि भन्नुहोस्, तपाईँको प्री टेस्टका लागि भन्नुहोस्, एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले राइटिङ फेजमा पनि डाटाहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। यसरी आर्थिक परिसूचकहरू, समष्टिगत परिसूचकहरू अन्तर्गत हामी तथ्याङ्क सहित हेर्नेछौँ। महत्त्वपूर्ण कुरा के छ भने मैले अघि पनि तपाईँहरूलाई भने यी तथ्याङ्कहरू केवल तपाईँको जानकारीका लागि मात्र होइन कि तपाईँको ओब्जेक्टिभको लागि, मैले अघि भने प्री टेस्टको लागि, तपाईँको सेकेन्ड फेजका लागि, एकदमै महत्त्वपूर्ण छन् साथीहरू। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब विषयवस्तुतिर नै जान चाहन्छु म। यी परिसूचकहरू अन्तर्गत अब प्रत्येकको बारेमा यी परिसूचकहरू हेर्नेछौँ। भिडियोतिरै लागौँ है त साथीहरू। यो तथ्याङ्क चाहिँ मैले नेपाल राष्ट्र बैंकद्वारा प्रकाशित जुन आर्थिक वर्ष 2082-83 को जुन वार्षिक तथ्याङ्क छ 2083 असार मसान्तसम्मको, कहिलेदेखिको भन्दा 2082 साउनदेखि 2083 असार मसान्तसम्म जुन एक आर्थिक वर्ष हो, एक फिस्कल पिरियड हो, त्यो आर्थिक पिरियडको त्यो आर्थिक वर्षको वार्षिक तथ्याङ्कहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। तिनैमा आधारित रहेर म्याक्रो इकोनोमिक इन्डिकेटरलाई चारवटा समूहमा, चारवटा क्षेत्रहरूमा वर्गीकरण गरेर हामी महत्त्वपूर्ण तथ्याङ्क हेर्नेछौँ है त साथीहरू। सरस्वती रूपमा हेर्नेछौँ, विस्तृत रूपमा तपाईँहरूले यही च्यानलमा रहेका अन्य भिडियोहरू हेर्नुलाई यिनीहरूको बारेमा विस्तृत डेफिनेसन सहित मैले अलरेडी राखिसकेको छु। आज चाहिँ म तथ्याङ्कगत रूपमा मात्रै हेर्नेछु है त। सबभन्दा पहिला वास्तविक क्षेत्र छ। वास्तविक क्षेत्रले चाहिँ समग्र तपाईको मुलुकको समग्र उत्पादन कस्तो छ, उत्पादकत्वको अवस्था कस्तो छ, आर्थिक वृद्धि कति भयो, के छ अवस्था र संरचनात्मक परिवर्तनलाई यसले जनाउने गर्दछ। आर्थिक वृद्धि र जीडीपीको आकारमा हेर्ने हो भने आर्थिक वर्ष 2082-83 मा समग्र आर्थिक वृद्धि दर, आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने प्रारम्भिक अनुमान रहेको छ। एकदमै महत्त्वपूर्ण छ, बारम्बार सोधिरहन्छ प्रिटेस्टमा, हामीले थाहा पनि पाइराख्नुपर्छ सेकेन्ड फेजको लागि भने। अघिल्लो आर्थिक वर्ष भनेको तपाईको अघिल्लो आर्थिक वर्ष भन्नु नझुकिनु होला, 2081-82 मा चाहिँ यो आर्थिक वृद्धि दर 4.43% रहेको थियो। यो पनि याद गर्नु होला। कहिलेकाहीँ हामीलाई प्रिटेस्टमा हाम्रो 82-83 को त सबैले याद गरेर जान्छन् भने हामीलाई इक्जाममा चाहिँ तपाईको 81-82 को सोधिदिन सक्छ, त्यो भनेको 4.43% रहेको थियो आर्थिक वृद्धि दर। र जीडीपीको आकार हेर्ने हो भने मैले तीनवटा फिस्कल पिरियडको यहाँ जीडीपीको आकारलाई लिएको छु। आर्थिक वर्ष यहाँ छ र कुल गार्हस्थ्य उत्पादन प्रचलित र उपभोक्ता मूल्यमा भनेर यहाँ राखेको छु। आर्थिक वर्ष 2080-81 मा नेपालको जीडीपीको आकार चाहिँ 57 खर्ब 16 अर्ब 34 करोड रहेको थियो, यो पनि याद गर्नुहोला। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा जीडीपीको आकार 61 खर्ब 7 अर्ब र 22 करोड रहेको थियो भने आर्थिक वर्ष 2082 जो हामी यहाँ अहिले अध्ययन गरिरहेका छौँ, भनिरहेका छौँ, यो अघिल्लो आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष भने चाहिँ 83-84 हो भने अघिल्लो आर्थिक वर्ष भनेको 2082 असार साउनदेखि असार मसान्तसम्म 2083 को जुन 82-83 मा चाहिँ 66 खर्ब 9 अर्ब रहेको छ जीडीपीको आकार है त। अब क्षेत्रगत रूपमा क्षेत्रगत वृद्धि दर हेर्नेछौँ र जीडीपीमा ती क्षेत्रहरूले दिएको योगदान कति छ भनेर हेर्नेछौँ। कृषि क्षेत्रको वृद्धि, सबैभन्दा पहिला कृषि क्षेत्रको वृद्धि दर चाहिँ आर्थिक वर्ष 2082-83 मा 1.58% भएको छ भने कृषि क्षेत्र को योगदान जीडीपीमा भनेको तपाईको 24.03% रहेको छ, यो याद गर्नुहोला। त्यसै गरी उद्योग क्षेत्रको वृद्धि दर भनेको 5.67% रहेको छ भने जीडीपीमा यस क्षेत्रको योगदान भनेको 14.16% रहेको छ। त्यसै गरी सेवा क्षेत्र, तृतीय क्षेत्र पनि भन्छ, यसको वृद्धि दर भनेको 4.21% रहेको छ भने जीडीपीमा यस क्षेत्रको योगदान भनेको तपाईको 61.81% रहेको छ। अर्थतन्त्रमा चाहिँ सेवा क्षेत्रको प्रभुत्व निरन्तर रूपमा बढ्दै गएको छ। यसको मतलब जीडीपीमा सबैभन्दा बढी योगदान गर्ने क्षेत्र भनेको नै सेवा क्षेत्र हो। यो कुराहरू पनि तपाईँले याद गर्नुहोला, थाहा पाइराख्नुहोला। अब जीडीपीमा योगदान त्यही कुराहरू मैले हेरेँ, 3 वर्षको यहाँ तथ्याङ्कहरू लिएको छु। किन मैले 3 वर्षको राखेँ भन्दाखेरि हामीलाई कहिलेकाहीँ 82-83 को मात्रै थाहा हुन्छ, एक वर्ष अगाडिको मात्रै, तर लोकसेवाले सोधिदिन सक्छ र अन्य हामीले तुलना गर्दाखेरि थाहा पाइराख्नुपर्ने हुनसक्छ। विगत 2 वर्षको तथ्याङ्कहरू पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ जीडीपीमा योगदान गर्ने क्षेत्रहरू भनेर 3वटा क्षेत्रहरू रहेका छन्, जुन 3वटा क्षेत्रको फरक फरक फिस्कल इयरको 3वटा फिस्कल इयरको लिएको छु। कृषि क्षेत्रको योगदान 2080-81 मा भनेको 24.46% रहेको थियो, 81-82 मा तपाईँको 24.50% रहेको थियो।
त्यसै गरी 82-83मा चाहिँ प्रारम्भिक हो, यो चाहिँ 24.03% भन्छ। त्यसै गरी उद्योग क्षेत्रको योगदान भनेको 13.60% भनेको तपाईँको आर्थिक वर्ष 80-81मा थियो जिडिपीमा योगदान भने आर्थिक वर्ष 81-82मा 13.70% भने तपाईँको 82-83मा चाहिँ 14.16% रहेको छ। सेवा क्षेत्रको योगदान आर्थिक वर्ष 2081-82मा हेर्ने हो भने 61.94% रहेको थियो। 81-82मा तपाईँको 61.80%, तपाईँको 82-83मा 61.81% रहेको छ। समग्रमा हेर्ने हो भने तपाईँको आर्थिक वर्ष तपाईँको जिडिपीको वृद्धि दर कसरी भएको छ भन्दाखेरि 3.68% 80-81मा, त्यसपछि 81-82मा 4.43% र 82-83मा चाहिँ 3.85% आर्थिक वृद्धि भएको छ। आर्थिक वृद्धिको यो हो भनेर 3 वर्षको आर्थिक वृद्धि दर, यो चाहिँ 80-81को, यो चाहिँ 81-82को, यो चाहिँ 82-83को आर्थिक वृद्धि दर हो है त। यो भयो। त्यसै गरी यहाँ त्यो अब हेर्छौँ हामी उपभोग, बचत र पुँजीको अवस्था के छ भन्दाखेरि यसको तथ्याङ्क रूपमा हेर्छौँ। कुल ग्रास बचत, ग्रस डोमेस्टिक सेभिङ जिडिपीको 9.71% रहेको छ। कुल राष्ट्रिय बचत चाहिँ तपाईँको विप्रेषणको उच्च आप्रवाहका कारण जिडिपीको 44.77% पुगेको छ। त्यसै गरी कुल स्थिर पुँजी निर्माण भनेको जिडिपीको तपाईँको 26.26% रहेको छ। यो हेऱ्यौँ उपभोग, बचत र पुँजी निर्माणको अवस्था। त्यसै गरी भौतिक पूर्वाधार पर्यटकहरू कति आए त हेरौँ त। ऊर्जा क्षेत्रमा चाहिँ कुल विद्युत जड्ने क्षमता बढेर चाहिँ 4120 मेगावाट पुगेको छ, जसमध्ये जलविद्युतको मात्रै 3505 मेगावाट रहेको छ। भने तपाईँको पर्यटन क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र हो हाम्रो लागि, आर्थिक विकासको लागि। समीक्षा अवधि भनेको यहाँनिर नझुक्किनु होला, समीक्षा वर्ष भनेको तपाईँको 2082-83 हो यो समीक्षा वर्ष। यसमा चाहिँ आर्थिक वर्ष 2082-83मा चाहिँ कुल पर्यटक आगमन 0.95%ले वृद्धि भएर चाहिँ हेर्नुहोस् त कति आयो भन्दाखेरि अघिल्लो वर्ष चाहिँ तपाईँको 11,58,900 सरी 11,58,559 जना चाहिँ पर्यटकहरू के भएका छन्, आएका छन् है त। त्यसै गरी हामी हेर्छौँ महत्त्वपूर्ण अर्को भनेको मुद्रास्फीति। मुद्रास्फीतिमा चाहिँ प्राइस सिचुएसन, यसमा चाहिँ वार्षिक औसत मुद्रास्फीति कति छ भन्दाखेरि हेर्नुहोस् त, वार्षिक औसत उपभोक्ता मुद्रास्फीति आर्थिक वर्ष 2082-83मा 3.08%मा सीमित रहन पुग्यो। अघिल्लो वर्ष चाहिँ यो 4.06% रहेको थियो। तपाईँहरूले ध्यान दिनुहोला, यो तथ्याङ्क भनेको तपाईँको अघिल्लो वर्षको हो भने यो चाहिँ 82-83 को, तपाईँलाई 82-83 को नसोधेर कहिलेकाहीँ 81-82 को सोधिदिन सक्छ। यो तथ्याङ्क भनेको 81 तपाईँको 82 को तथ्याङ्क हो। यो चाहिँ वार्षिक तपाईँको औसत उपभोक्ता मुद्रास्फीति हो। अब तपाईँलाई कन्फ्युजन हुन सक्छ हैन, यो वार्षिक उपभोक्ता मुद्रास्फीति भने चाहिँ के हो भनेर मैले यहाँ राखेको छु कन्फ्युजन नहोस् भनेर, जसलाई चाहिँ इङ्ग्लिसमा annual average consumer price index inflation भनेर पनि भनिन्छ। यो भनेको के हो भन्दाखेरि वर्षभरिका 12वटै महिनाको मूल्य स्तरलाई जोडेर निकालिएको जुन समग्र इन्फ्लेसन हो, जुन महँगीको औसत दर नै के हो त भन्दाखेरि वार्षिक तपाईँको औसत उपभोक्ता मुद्रास्फीति हो। यसको नामबाटै पनि थाहा हुन्छ साथीहरू, औसत भनेर राखेको छ। यहाँ औसत भन्ने बित्तिकै वार्षिक हो। वार्षिक भन्ने 12वटा महिना हुन्छन्, 12वटा महिनाको तपाईँको जोड्दै जोड्दै गएर सबै मुद्रास्फीतिलाई तपाईँले 12ले डिभाइड गरेर आएको मुद्रास्फीति भनेको वार्षिक औसत मुद्रास्फीति, उपभोक्ता मुद्रास्फीति हो। त्यसै गरी अर्को छ वार्षिक बिन्दुगत मुद्रास्फीति। यो वार्षिक बिन्दुगत मुद्रास्फीति हेर्नुहोस् त असार मसान्तमा कति छ भन्दाखेरि असारमा यो वार्षिक बिन्दुगत मुद्रास्फीति भनेको तपाईँको असार 2083मा 5.14% रहेको छ। अघिल्लो वर्ष असारमा चाहिँ 2.20% रहेको छ। अघिल्लो वर्षको तुलनामा अहिले मुद्रास्फीति तपाईँको 2083 असारमा बढेको छ, झन्डै 3% भन्दा बढीले बढी भएको छ मुद्रास्फीति। अघिल्लो वर्ष 2082 असारमा चाहिँ 2.20% मात्रै थियो। अब यो वार्षिक बिन्दुगत मुद्रास्फीति भने के हो भन्दाखेरि यो नामबाट नै थाहा छ, यो बिन्दुगत भनेपछि एउटा पोइन्ट अफ पिरियडको मात्रै हो, एक महिनाको मात्रै हेर्ने गर्छु। यसमा चाहिँ हेर्नुहोस् त के हो भन्दाखेरि वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति year on year consumer price index भनेको गत वर्षको कुनै निश्चित महिनाको तुलनामा चालु वर्षको सोही महिनामा उपभोक्ता वस्तु तथा सेवाको मूल्यमा भएको प्रतिशत परिवर्तन नै के हो, वार्षिक बिन्दुगत मुद्रास्फीति हो। भन्न खोजेको 2082 तपाईँको असारमा कति थियो र 2083 असारमा कति भयो, यसको तपाईँको के हो त भन्दाखेरि यसमा भएको वस्तु तथा सेवामा भएको प्रतिशत परिवर्तन नै कति भयो त? 2082 असारमा कति थियो र अहिले कति भयो, कति प्रतिशतले परिवर्तन भयो भन्ने कुरा नै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीतिले देखाउँछ। यो कुराहरू पनि हामी क्लियर भयौँ। त्यसै गरी अब हेर्छौँ हामी खाद्य तथा पेय पदार्थ समूह अन्तर्गतको वार्षिक तपाईँको वार्षिक औसत मुद्रास्फीति चाहिँ 1.01 सरी 04% रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत चाहिँ वार्षिक औसत मुद्रास्फीति 4.21% रहेको छ, जसमा चाहिँ शिक्षामा चाहिँ 7.04, विविध वस्तु तथा सेवामा चाहिँ 17.61% रहेको छ। त्यसै गरी क्षेत्रगत बिन्दुगत मुद्रास्फीति हेर्ने हो भने तपाईँको 2083 असारमा हेर्ने हो भने क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकामा कति थियो भन्दाखेरि 4.08% रहेको थियो मुद्रास्फीति। तब तराईका क्षेत्रहरूमा 5.63% र पहाडमा चाहिँ 4.79% र हिमालमा चाहिँ 4.04% मुद्रास्फीति रहेको थियो। यो हेऱ्यौँ हामीले क्षेत्रगत रूपमा तपाईँको काठमाडौँ, तराई, पहाड र हिमालमा कति थियो भन्ने सन्दर्भमा हामीले मुद्रास्फीति पनि हेऱ्यौँ। र ग्रामीण तथा सहरी उपभोक्ता मुद्रास्फीति कति छ भन्न खोजेको गाउँमा कति छ, सहरमा कस्तो छ त यो मुद्रास्फीतिको प्याटर्न भन्दाखेरि हेर्नुहोस् त, आर्थिक वर्ष 2082-83 मा ग्रामीण क्षेत्रको वार्षिक औसत मुद्रास्फीतिको सूचकाङ्क 2.665% रहेको छ भने सहरी क्षेत्रको 3.33%ले बढेको छ। 2083 असार महिनामा ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 4.99% र सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.19%ले बढेको देखिन्छ भनेर भन्छ। त्यसै गरी हामी हेर्छौँ क्षेत्रगत पछि ग्रामीण पछि हामी प्रदेशगत उपभोक्ता मुद्रास्फीति हेर्छौँ। प्रदेशमा के छ त, कुन प्रदेशमा कति छ, सबभन्दा बढी मुद्रास्फीति भएको प्रदेश कुन हो, सबभन्दा कम के छ भनेर हेर्छौँ। प्रदेशगत उपभोक्ता मुद्रास्फीति, प्रदेशगत उपभोक्ता मुद्रास्फीतिमा चाहिँ हेर्दाखेरि तपाईँको प्रदेशगत रूपमा आर्थिक वर्ष 2082-83 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीतिको अवस्था हेरौँ। कोशी प्रदेशमा के छ भन्दाखेरि 3.77% रहेको छ वार्षिक औसत उपभोक्ता मुद्रास्फीति। मधेसमा चाहिँ 3.65%, बागमती प्रदेशमा 2.79%, गण्डकी प्रदेशमा 2.59%, लुम्बिनी प्रदेशमा 3.29%, कर्णाली प्रदेशमा 2.60% र सुदूरपश्चिम प्रदेशमा 2.05% मात्रै रहेको छ। यसरी हेर्दा सबैभन्दा बढी चाहिँ कोशी प्रदेशमा तपाईँको मुद्रास्फीति बढिरहेको देखिएको छ भने सबैभन्दा कम चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशमा रहेको छ 82-83 मा। त्यसै गरी 83 असार महिनामा बिन्दुगत उपभोक्ता मुद्रास्फीति प्रदेशगत रूपमा हेरौँ। कोशी प्रदेशमा 5.61%, मधेस प्रदेशमा 5.94%, बागमती प्रदेशमा 4.68%, गण्डकी प्रदेशमा 5.12%, लुम्बिनी प्रदेशमा 5.25%, कर्णाली प्रदेशमा 5.01% र सुदूरपश्चिम प्रदेशमा 4.27% रहेको छ। यो हो तपाईँको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति। त्यसै गरी अब हामी हेर्नेछौँ उपभोक्ता तपाईँको मुद्रास्फीति पछि अर्को क्षेत्र महत्त्वपूर्ण क्षेत्र भनेको बाह्य क्षेत्र हो। बाह्य क्षेत्र अन्तर्गत हेर्छौँ हामी। यसमा चाहिँ यस क्षेत्रले चाहिँ विशेष गरेर व्यापार, वैदेशिक व्यापार, विप्रेषण, चालु खाता, शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितलाई समेट्ने गर्दछ। सबैभन्दा पहिला वैदेशिक व्यापार फरेन ट्रेडको अवस्था कस्तो छ तपाईँको 82-83 मा भन्दाखेरि 82-83 मा चाहिँ कुल निर्यात चाहिँ कति भयो भन्दाखेरि कुल निर्यात 13.8% वृद्धि भई 315 अर्ब 315 अर्ब 29 करोड पुगेको छ, जसमा चाहिँ भारत तथा अन्य मुलुकतर्फ निर्यात बढेको र चीनतर्फ घटेको देखाएको छ। प्रमुख निर्यात हुने वस्तुहरूमा, नेपालबाट निर्यात हुने वस्तुहरूमा चाहिँ भटमासको तेल, पाम तेल, अलैँची, जुटका सामान, चाउचाउ आदिको निर्यात बढेको छ भने जिङ्क सिट, पार्टिकल बोर्ड, चिया, उनी गलैँचा, हस्तकलाका सामान आदिको निर्यात घटेको देखाएको छ। दिशागत रूपमा, डाइरेक्सन रूपमा हेर्ने हो भने, देशगत रूपमा हेर्ने हो भने कुन देशमा कति निर्यात भयो भन्दाखेरि भारततर्फ 15.1% निर्यात भयो, अन्य मुलुकतर्फ 10.1%ले निर्यात बढेको छ भने चीनतर्फको निर्यातमा भने 28% कमी आएको देखिन्छ। यो चाहिँ नेपालको निर्यात। अब हामीले यहाँ थाहा पाइराख्नु पर्ने भनेको डेटा निर्यात कति थियो भन्दाखेरि तपाईँको 315 अर्ब 29 करोड रहेको थियो, 82-83 मा रहेको छ है त। त्यसै गरी कुल आयात कति गर्यौँ भन्दाखेरि हामीले हेर्नुहोस् त, कुल आयात चाहिँ 16.2% वृद्धि भई 2096 अर्ब तपाईँको 38 करोड पुगेको छ। 20 खर्ब 96 अर्ब 38 करोड पुगेको छ। वस्तुको आयात हामीले विदेशबाट तपाईँको आयात गरेको, जसमा चाहिँ हामीले प्रमुख वस्तुहरू कुन कुन आयात गर्छौँ विदेशबाट भन्दाखेरि पेट्रोलियम पदार्थहरू, चाँदी, यातायातका उपकरणहरू, सवारी साधन, स्पेयर पार्ट्स, रासायनिक मल, मेसिनरी आदिको आयात एकदमै बढेको छ भने खाने तेल, हट रोल्ड सिड, लसुन, अलकत्रा, एमएस बिलेट आदिको आयात घटेको छ। देशगत रूपमा हेर्ने हो भने आयात चाहिँ तपाईँको कहाँबाट गर्छौँ भन्दाखेरि, कहाँबाट बढेको छ भन्दाखेरि हेर्नुहोस् त, भारत, चीन र अन्य मुलुकबाट भएको आयात क्रमशः भारतबाट 13%ले बढेको छ, चीनबाट 24.7%ले र तपाईँको अन्य मुलुकबाट चीन र भारत बाहेकबाट चाहिँ 17.5%ले तपाईँको आयात बढेको देखाउँछ। यसरी हेर्दा कुल आयात र कुल निर्यात बीचको फरक भनेको तपाईँको व्यापार घाटा हो। नेपालको व्यापार घाटा कति छ अहिले भन्दाखेरि हेर्नुहोस् त, आर्थिक वर्ष 2082 83 को तथ्याङ्क अनुसार चाहिँ नेपालको वैदेशिक व्यापार घाटा तपाईँको 16.6%ले वृद्धि भई 1781 अर्ब 9 करोड अर्थात् 17 खर्ब 81 अर्ब 9 करोड चाहिँ तपाईँको व्यापार घाटा रहेको देखिन्छ है त साथीहरू। वैदेशिक व्यापार घाटाको स्थिति यहाँ तालिकालाई पनि स्पष्ट रूपमा अझ मैले यहाँ राखेको छु, माथिकै कुराहरू हो, यसमा चाहिँ अझ विस्तृत रूपमा तपाईँहरूलाई थाहा हुन्छ। कुल वस्तु निर्यात कति भयो, त्यसपछि कुल वस्तु आयात कति गर्यौँ, कुल वस्तु व्यापार घाटा कति भयो, जसमा चाहिँ रकम परिवर्तन कति भयो, मुख्य प्रवृत्तिहरू के के भए त्यसका विशेषताहरूमा भनेर माथिकै कुराहरू हो। जस्तो कुल निर्यात 315 अर्ब 29 करोड रहेको छ भने 13.08ले परिवर्तन भयो, बढेको छ र भारत र अन्य मुलुकतर्फको निर्यात बढेको र चीनतर्फ घटेको छ, माथिकै कुराहरू यहाँ हो। त्यसै गरी कुल आयात चाहिँ 2096 अर्ब 38 करोड रहेको छ। मुख्य रूपमा उपभोग्य र औद्योगिक कच्चा पदार्थको आयातमा वृद्धि भएको छ। यसो गरेर चाहिँ तपाईँको आयातबाट निर्यात घटाएर चाहिँ तपाईँको व्यापार घाटा भनेको 1781 अर्ब 9 करोड हाम्रो व्यापार घाटा रहेको छ है त। त्यसै गरी यसमा नोट भनेर पनि मैले राखेको छु। यसमा चाहिँ हेर्नुहोस् त, तीनवटा कुराहरूको मैले यहाँ राखेको छु। निर्यातमा सुधार तथा पर्याप्त नभएको भनेर देखिन्छ यो तथ्याङ्क हेर्दाखेरि। वस्तुको निर्यात वस्तु निर्यात चाहिँ 13.8 ले बढेर तपाईँको 315.29 अर्ब पुग्नु सकारात्मक सङ्केत हो, तर कुल व्यापारको तुलनामा निर्यातको आकार एकदमै के छ भन्दाखेरि सानो छ, यो थाहै छ हैन। व्यापार घाटामा पनि तपाईँको 2096.38 38 अर्ब पुगेकोले व्यापार घाटा 1781.09 अर्ब पुगेको छ। यसले देशको शोधान्तर स्थिति, ब्यालेन्स अफ पेमेन्ट र विदेशी विनिमय सञ्चितमा दबाब सिर्जना गर्ने देखिन्छ भनेर पनि यसलाई मैले भने। त्यसपछि विप्रेषण आप्रवाहको अवस्था के छ हेर्नुहोस् त। विप्रेषण आप्रवाह रेमिट्यान्स इन्फ्लोको अवस्था जुन चाहिँ नेपाली रुपियाँमा र अमेरिकी डलरमा राष्ट्र ब्याङ्कले प्रकाशन गर्ने गर्छ यो तथ्याङ्कलाई। नेपाली रुपियाँमा आर्थिक वर्ष 2082-83 मा विप्रेषण आप्रवाह 37.1%ले वृद्धि भई 2363 अर्ब 13 करोड चाहिँ विप्रेषण आप्रवाह भएको छ आर्थिक वर्ष 2082-83 मा। र तपाईँको हेर्ने हो भने 2083 असार महिनामा मात्रै विप्रेषण आप्रवाह चाहिँ 242 अर्ब 33 करोड रहेको छ। यो चाहिँ नेपाली रुपियाँमा हो भने अमेरिकी डलरमा चाहिँ 2082-83 मा विप्रेषण आप्रवाह अमेरिकी डलरमा 28.1%ले बढेर 16 अर्ब 19 करोड तपाईँको डलर पुगेको छ। त्यसै गरी श्रम स्वीकृति लिने, नेपालबाट विदेशमा जानको लागि श्रम स्वीकृति लिने मानिसहरू कति रहेका छन् सङ्ख्या हेरौँ। समीक्षा अवधिमा चाहिँ आर्थिक वर्ष 2082-83 मा नयाँ अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या तपाईँको 4,06,519 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 3,85,673 रहेको छ है त। यो चाहिँ तपाईँको श्रम स्वीकृतिको अवस्था। अब हामी हेर्छौँ चालु खाता र शोधन स्थितिको अवस्था कति कस्तो छ भनेर। चालु खाता जुन चाहिँ आर्थिक वर्ष 2082-83 मा चालु खाता 923 अर्ब 56 करोडले बचतमा रहेको छ भने अघिल्लो आर्थिक वर्ष तपाईँको 81-82 मा चाहिँ चालु खाता तपाईँको 409 अर्ब 84 करोडले बचतमा रहेको थियो। झन्डै एक वर्षमा दोब्बरले तपाईँको चालु खाता तपाईँको बचतमा रहेको देखिन्छ, बढेर बचतमा रहेको देखिन्छ। त्यसै गरी शोधान्तर स्थिति ब्यालेन्स अफ पेमेन्टको अवस्था हेरौँ। एक आर्थिक वर्ष 2082-83 मा चाहिँ शोधान्तर स्थिति तपाईँको 1027 अर्ब 4 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष तपाईँको 2081-82 मा चाहिँ शोधान्तर स्थिति 594 अर्ब 54 करोडले बचतमा रहेको छ। यो शोधानन्तर स्थिति पनि झन्डै दोब्बरले नै बढेको छ एक आर्थिक वर्षमा है त। त्यसै गरी विदेशी विनिमय सञ्चित कति छ हाम्रो त, वैदेशिक मुद्राको सञ्चित भण्डारण कति छ हामीसँग भन्दाखेरि 2082 असार मसान्तमा 2677 अर्ब 38 करोड बराबरको रहेको कुल विदेशी विनिमय सञ्चित 45.6% वृद्धि भई 2083 असार मसान्तसम्म हेर्नुहोस् त, 2083 असार मसान्तसम्म हेर्ने हो भने 3897 अर्ब 67 करोड, 3897 अर्ब 67 करोड चाहिँ हाम्रो विदेशी विनिमय फरेक्स चाहिँ के भएको छ, सञ्चित रहेको छ हामीसँग। भनेको कति भन्दाखेरि 3897 अर्ब, हेर्नुहोस् त कति धेरै छ, 3897 अर्ब 67 करोड चाहिँ हामीसँग विदेशी मुद्राको सञ्चित रहेको छ। यो सञ्चितले चाहिँ तपाईँको झन्डै तपाईँको विदेशबाट चाहिँ वस्तु आयात गर्नका लागि चाहिँ 23 महिनाको वस्तु तथा आयात हान्नका लागि चाहिँ यसले पर्याप्त रहेको देखिन्छ। झन्डै झन्डै 2 वर्षको लागि चाहिँ विदेशबाट हामीले वस्तु आयात गर्नको लागि चाहिँ तपाईँको विदेशी विनिमय सञ्चित पर्याप्त रहेको देखाउँछ। यो चाहिँ वस्तु आयात गर्न मात्रै भने यदि वस्तु तथा सेवाहरूसँगै आयात गर्यो भने वस्तु तथा 19.6% चाहिँ सरी 19.6 महिनाको लागि चाहिँ वस्तु तथा सेवा दुवै आयात धान्न पर्याप्त रहने देखिन्छ। यो कहिलेकाहीँ तपाईँहरूलाई कन्फ्युजन पनि होला यहाँनिर, हुन त त्यस्तो कन्फ्युजन हुनुपर्ने त छैन। यसमा चाहिँ जस्तो यसमा के भने विदेशी विनिमय सञ्चित 23 महिनाको वस्तु आयात धान्न, यो चाहिँ वस्तु आयात 23 महिनाको वस्तु मात्रै यदि हामीले वस्तु मात्रै तपाईँको सर्भिस भनेको सेवा आयात नगरेर यदि वस्तु मात्रै आयात गर्न का लागि चाहिँ हामीसँग 23 महिनाको लागि पुग्दो रहेछ विदेशी विनिमय सञ्चित भने, यदि हामीले वस्तु सँगसँगै सेवा पनि आयात गर्न थाल्यौँ भने त्यसका लागि चाहिँ हामीसँग 19.6 महिनाको मात्रै हामीसँग विदेशी विनिमय सञ्चित धान्न पर्याप्त रहेको देखिन्छ। त्यसै गरी अमेरिकी डलरमा यस्तो सञ्चित 2082 असार मसान्तमा 19 अर्ब 50 करोड USD 19.50 billion रहेकोमा 2083 असार मसान्तमा 29.8% वृद्धि भई 25 अर्ब 31 करोड चाहिँ तपाईँको यो पुगेको छ अमेरिकी डलरमा। त्यसै गरी 2083 असार मसान्तमा विदेशी विनिमय सञ्चितको कुल ग्रास्तसँगको तपाईँको कुल गार्हस्थ्य उत्पादन, तपाईँको कुल आयात र विदेशी मुद्रा प्रदायसँगको अनुपात हेर्ने हो भने तपाईँको विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ्य उत्पादनसँगको अनुपात हेर्ने हो भने 63.8% रहेको छ। त्यसै गरी तपाईँको कुल आयातसँग अनुपात हेर्ने हो भने 163.4% रहेको छ भने विस्तृत मुद्रा प्रदायसँगको अनुपात हेर्ने हो भने विदेशी विनिमय सञ्चितको 43.8% रहेको छ। यो त भयो तपाईँको बाह्य क्षेत्र। अब हामी जान्छौँ 3 नम्बरमा सरकारी क्षेत्र। यस क्षेत्रले चाहिँ विशेष गरी सरकारको बजेट परिचालन, राजस्व, सरकारी खर्च, सार्वजनिक ऋणको स्थितिलाई देखाउने गर्दछ। अब हेरौँ सरकारी खर्च कति हो त 82-83 मा। सरकारी खर्च, कुल सरकारी खर्च आर्थिक वर्ष 2082-83 मा रु 1582 अर्ब 17 करोड खर्च भएको छ, जसलाई चाहिँ यहाँ अझ विस्तृत रूपमा कुन अन्तर्गत कति भयो भनेर मैले यहाँ टेबलमा राखेको छु। सरकारी खर्चको संरचना तालिकामा चाहिँ खर्चका शीर्षकहरू यहाँ 1 2 3 र रकम खर्च कति भयो, कुल खर्चमा हिस्सा कति भयो र मुख्य उद्देश्य र प्रकृति के थियो भनेर। चालु खर्च कति भयो भन्दाखेरि तपाईँको 1043 अर्ब 59 करोड भएको थियो। झन्डै यो चाहिँ टोटल बजेटको 66% हो चालु खर्च। यो चाहिँ चालु खर्च कहाँ खर्च हुन्छ भन्दाखेरि कर्मचारीको तलब दिनमा, भत्तामा, पेन्सनमा, प्रशासनिक सञ्चालन र सामाजिक सुरक्षाहरूमा चाहिँ यो चालु खर्च गर्ने गर्छ सरकारले भने। पुँजीगत खर्चमा चाहिँ कति भएको छ भन्दाखेरि 190 अर्ब 84 करोड मात्रै भएको छ, जुन चाहिँ कुल खर्चमा चाहिँ तपाईँको 12.06% मात्रै हो। कुल खर्च कहाँ खर्च गरिन्छ भन्दाखेरि तपाईँको भौतिक पूर्वाधारका निर्माणहरूमा, पूर्वाधारका क्षेत्रहरूमा हैन, तपाईँको सडक, पुल, जलविद्युत, अस्पताल जस्ता भौतिक पूर्वाधार निर्माण र विकास गर्नका लागि पुँजीगत खर्चहरू गर्ने गरिन्छ। त्यसै गरी वित्तीय व्यवस्था, फाइनेन्सियल म्यानेजमेन्ट भन्छ, खर्च भएको कति छ भन्दाखेरि 347 अर्ब 33 करोड तपाईँको खर्च भएको छ फाइनेन्सियल म्यानेजमेन्ट, जुन चाहिँ टोटल बजेटको टोटल खर्च भएको बजेटको 21.94% हो। यसको उद्देश्य के हो, कहाँ खर्च हुन्छ, प्रकृति भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ नामबाटै थाहा छ। फाइनेन्सियल म्यानेजमेन्ट भन्ने बित्तिकै यसले चाहिँ आन्तरिक तथा बाह्य ऋण हामीले लिएका हुन्छौँ, त्यो आन्तरिक र बाह्य ऋणको सावा र ब्याज भुक्तानी गर्न, लागि चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्ट को प्रयोग गर्ने गरिन्छ। यो त भयो सार्वजनिक खर्चको अवस्था। र यसरी माथिका तिनटै कुरालाई जोड्ने हो भने कुल सरकारी खर्च चाहिँ आर्थिक वर्ष 2082-83 मा चाहिँ 1582 अर्ब 17 करोड पुगेको छ, जुन चाहिँ 100%, जुन चाहिँ आर्थिक वर्ष 2083 को सिङ्गो अवधिभरको कुल खर्च हो यो चाहिँ। अब यहाँ कुन कुन हुन्छ के हुन्छ भन्ने कुराहरू मैले यहाँ राखेको छु, यसो हेर्नु होला तपाईँहरूले। माथिकै कुराहरूलाई यहाँ रिपिट अब म गर्दैन, तपाईँहरूलाई विस्तृत रूपमा होस् भनेर मैले यहाँ राखेको छु। चालु खर्च कहाँ हुन्छ, पुँजीगत खर्च कहाँ हुन्छ, तपाईँको वित्तीय व्यवस्थाको बढ्दो भार यसरी राखेको छु। चालु खर्चको उच्च चाप छ, तपाईँको पुँजीगत खर्चको निराशाजनक अवस्था छ, 12.06% मात्रै खर्च भएको छ। त्यसै गरी वित्तीय व्यवस्थाको एकदम बढ्दो भार छ तपाईँको सार्वजनिक ऋणका कारण, यो तपाईँहरूले हेर्नु होला। अब सार्वजनिक खर्चपछि राजस्व परिचालन सरकारले आर्थिक वर्ष 2082-83 मा कति राजस्व परिचालन गर्यो भन्ने सन्दर्भमा हेरौँ। आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत गरेर 1241 अर्ब 32 करोड चाहिँ राजस्व परिचालन गरेको छ। जस अन्तर्गत चाहिँ कर राजस्व मात्रै तपाईँको 1121 अर्ब 8 करोड, त्यसपछि गैर कर राजस्व चाहिँ 120 अर्ब 24 करोड परिचालन भएको छ। यी दुवै जोडेर चाहिँ राजस्व परिचालन भएको छ। कर राजस्व अन्तर्गत 1121 अर्ब 8 करोड र गैर कर राजस्व अन्तर्गत 120 अर्ब 24 करोड परिचालन भएको छ। यसलाई तथ्याङ्कगत रूपमा हेरौँ। कर अन्तर्गत तपाईँको कर राजस्व अन्तर्गत, गैर कर राजस्व अन्तर्गत र कर राजस्व अन्तर्गत पनि प्रत्यक्ष कर र अप्रत्यक्ष करको हिस्सा कति छ भनेर हेरौँ। राजस्व परिचालन संरचना तालिका छ, राजस्वको शीर्षक र प्रकार, सङ्कलित रकम र कुल राजस्वमा हिस्सा भनेर हेरौँ। कर राजस्वमा चाहिँ हामीले हेऱ्यौँ 1121 अर्ब 8 करोड रहेको छ, जसमा चाहिँ हेर्ने हो भने अप्रत्यक्ष करको हिस्सा भन्ने हो भने त्यो कर राजस्वमा 65% अप्रत्यक्ष करको हिस्सा रहेको छ, जसमा चाहिँ भ्याट, एक्साइज ड्युटी, कस्टम ड्युटीहरू, यो भ्याट, तपाईँको एक्साइज ड्युटी हैन, तपाईँको कस्टम ड्युटी लगायतका अप्रत्यक्ष करहरू पर्छन्, जुन चाहिँ 65% रहेको छ भने तपाईँको प्रत्यक्ष करमा तपाईँको प्रत्यक्ष करको हिस्सा 24.7% रहेको छ। प्रत्यक्ष करमा इन्कम ट्याक्स, प्रत्यक्ष रूपमा भार पर्ने इन्कम ट्याक्सहरू, क्यापिटल गेनहरू लगायतका कुराहरू यसमा पर्ने भए यसको हिस्सा चाहिँ 24.7% रहेको छ कर राजस्वमा भने। गैर कर राजस्वमा हेर्ने हो भने 120 अर्ब 24 करोड रहेको छ र 9.6% हो र अन्य प्राप्ति हेर्ने हो भने 0.6% रहेको छ। यसरी हेर्ने हो भने टोटलमा चाहिँ कुल राजस्व परिचालन चाहिँ जुन चाहिँ प्रदेश तथा स्थानीय तहमा बाँडफाँड हुने रकम समेत गरेर 1241 अर्ब 32 करोड रहेको छ। यो हेरौँ। त्यसै गरी बजेट घाटा र सार्वजनिक ऋण हेर्छौँ। आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारको कुल वित्त घाटा कुल राष्ट्रिय उत्पादनसँगको अनुपात 1.7% पुगेको छ, यो पनि हेर्नुहोला। अब सार्वजनिक ऋण, त्यसै गरी हामी सार्वजनिक ऋणमा जान्छौँ। सार्वजनिक ऋणमा हेरौँ कति रहेको छ नेपालको सार्वजनिक ऋण। 2083 असार मसान्तमा नेपाल सरकारको कुल तिर्न बाँकी सार्वजनिक ऋण चाहिँ यहाँनिर 2794 अर्ब 98 करोड भएछ साथीहरू, तर यो होइन, यहाँनिर मिस्टेक भएछ। यो चाहिँ यहाँनिर चाहिँ कति हो भन्दाखेरि 2900, हेर्नुहोस् त, 2974 अर्ब, 2900 यहाँनिर टिप्नु होला, 2974 अर्ब, यहाँनिर मिस्टेक भएछ, 2974 अर्ब 90 करोड हो है त। 2974 अर्ब 90 करोड चाहिँ नेपाल सरकारको तिर्न बाँकी ऋण रहेको छ, 2974 अर्ब 90 करोड, जसमध्ये चाहिँ बाह्य ऋण 1579 अर्ब 54 करोड, आन्तरिक ऋण चाहिँ 1375 अर्ब तपाईँको 42 करोड रहेको छ। आर्थिक वर्ष 2082-83 मा कुल सार्वजनिक ऋण कुल गार्हस्थ्य उत्पादनसँगको अनुपात हेर्ने हो भने 82-83 मा 45.07% पुगेको छ। अघिल्लो वर्ष चाहिँ तपाईँको 43.06% रहेको छ। यसलाई चाहिँ विस्तृत रूपमा टेबलमा मैले राखेको छु। बाह्य ऋण 1579 अर्ब 48 करोड, जुन चाहिँ 24.23 जिडिपीसँगको अनुपात रहेको छ। आन्तरिक ऋण हेर्ने हो भने 1375 अर्ब 42 करोड रहेको छ। आन्तरिक ऋणको हिस्सा भने जिडिपीसँगको अनुपात आन्तरिक ऋणको भनेको 20.84% रहेको छ। र कुल सार्वजनिक ऋण हेर्ने हो भने 2974 अर्ब 90 करोड हो र जिडिपीसँगको अनुपात हेर्ने हो भने 45.07% रहेको छ। यो पनि हेऱ्यौँ। अब हामी जान्छौँ, यो अन्तिम अन्तिममा आइपुगेका छौँ। मौद्रिक क्षेत्र तथा वित्तीय क्षेत्रको अवस्था के छ भनेर हेर्छौँ। सबभन्दा पहिला मौद्रिक क्षेत्रमा चाहिँ मुद्रा प्रदाय र बैंकिङ तरलता भनेर हेरौँ, जसमा चाहिँ तपाईँको विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई भन्छ, M2 भन्छ, जुन चाहिँ समीक्षा वर्ष भनेको 2000 तपाईँको मैले अघि पनि भनिरहेको छु बारम्बार 2082-83 हो। यसमा चाहिँ 13.4% बढेको छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्ष 12.5% बढेको छ। तपाईँलाई लाग्न सक्ला विस्तृत मुद्रा प्रदाय भनेको तपाईँको मुद्रा प्रदाय नै हो, जुन चाहिँ एक निश्चित अवधिभित्र अर्थतन्त्रमा चलन चल्तीमा रहेको कुल मुद्रा र बैंकिङ प्रणालीमा रहेको विभिन्न प्रकारका निक्षेपहरूको कुल योगलाई विस्तृत मुद्रा प्रदाय भनेर भनिन्छ भने। अब तरलताको अवस्था हेरौँ। तरलता लिक्विडिटी म्यानेजमेन्ट कति गर्यो, के हो? यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रिभर्स रिपो, निक्षेप सङ्कलन र राष्ट्र ब्याङ्क ऋणपत्र मार्फत तपाईँको 42,053 अर्ब 75 करोड चाहिँ तरलता एब्जोर्ब गरेको छ, आफूतिर तानेको छ। बजारमा भएको अधिक तरलतालाई चाहिँ राष्ट्र ब्याङ्कले आफूतिर एब्जोर्ब गरेको छ। 42,043 अर्ब, 42,053 अर्ब 75 करोड चाहिँ राष्ट्र ब्याङ्कले आफूतिर तानेको छ विभिन्न उपकरणहरू मार्फत। अब यसलाई टेबलमा हेरौँ, कुन कुन उपकरण मार्फत कति तानेको छ भन्दाखेरि निक्षेप सङ्कलन गोल कबोलबाट चाहिँ 3620 अर्ब 30 करोड तानेको छ, राष्ट्र ब्याङ्कले प्रशोचन गरेको छ। स्थायी तरलता निक्षेप एसडीएफबाट चाहिँ 38,945 अर्ब 95 करोड प्रशोचन गरेको छ यो सुविधा मार्फत, यो उपकरण मार्फत। नेपाल राष्ट्र ब्याङ्क ऋण पत्र मार्फत 400 अर्ब प्रशोचन गरेको छ। यी तिनटैले जोड्ने हो भने 42,000 तपाईँको 516, 42,516 अर्ब 525 करोड चाहिँ राष्ट्र ब्याङ्कले एब्जर्ब गरेको देखिन्छ। त्यसै गरी तरलता प्रवाहको स्थिति हेर्ने हो भने राष्ट्र ब्याङ्कले कति तरलता प्रवाह गर्यो भन्दाखेरि बजारमा कति इन्जेक्ट गर्यो पठायो भन्दाखेरि ओभरनाइट फेसिलिटी अन्तर्गत 12 खर्ब 50 करोड तपाईँको पठाएको छ राष्ट्र ब्याङ्कले बजारमा, जसमा चाहिँ खुद तरलता प्रशोचन कति भयो भन्दाखेरि 42,503 अर्ब 75 करोड भएको छ। विदेशी विनिमय खरिद मार्फत कति गर्यो भन्दाखेरि 8 अर्ब 5 करोड, जसमा चाहिँ विदेशी विनिमय तपाईँको खरिद मार्फत तरलता प्रवाह कति गर्यो भन्दाखेरि 1172 अर्ब 14 करोड रहेको छ। अब निक्षेप तथा कर्जा परिचालनको अवस्था हेरौँ, कति निक्षेप परिचालन भयो भन्ने सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन 13.9% वृद्धि भई 8,276 अर्ब 93 करोड पुगेको छ। बैंकहरूले चाहिँ 8,200 तपाईँको 76 अर्ब 93 करोड निक्षेप परिचालन गरेका छन्, जसमा हेर्ने हो भने कुल निक्षेप चाहिँ तपाईँको 81, यहाँ सूचक विवरणहरू 81-82 को अघिल्लो वर्ष, तपाईँको 82-83 भनेको समीक्षा वर्ष हो, जसमा चाहिँ कुल निक्षेप अघिल्लो वर्ष चाहिँ 7,263 अर्ब 88 करोड लगभग भएको थियो भने समीक्षा अवधिमा 8,276 अर्ब 93 करोड, जसमा चाहिँ निक्षेप वृद्धि दर 12.6% र 82-83मा 13.9%। निक्षेपको वृद्धि रकम भनेको 811 अर्ब तपाईँको 49 करोड र यहाँ चाहिँ 1013 अर्ब 5 करोड रहेको छ। चल्ती निक्षेप मार्फत चाहिँ कति निक्षेप परिचालन गर्यो भन्दाखेरि तपाईँको 81-82मा 7.1% र 82-83मा 8.1%। बचत निक्षेप मार्फत चाहिँ 36.8% 81-82मा र 82-83मा 47% र मुद्दती निक्षेपको अंश 48.3% 81-82मा र 35.3% तपाईँको 82-83मा रहेको छ। त्यसै गरी निजी क्षेत्रतर्फ कर्जा प्रवाहको अवस्था के रह्यो भन्दाखेरि समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 6.5%ले वृद्धि भई 339 अर्ब 36 करोडले वृद्धि भई तपाईँको 5,576 अर्ब 6 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 5.4%ले मात्रै बढेको थियो भनेर भनौँ। ब्याजदर र वित्तीय स्वास्थ्यको अवस्था, ब्याजदरको संरचना कस्तो छ कहिलेकाहीँ यो यसो सोध्न पनि सक्छ, असार मसान्तको हो, यो परिवर्तन पनि भइरहेको हुन्छ। तपाईँको ब्याजदरको अवस्था तपाईँले हेर्नुहोला कसमा के कति छ भनेर मैले यहाँ पढेन साथीहरू, भिडियो एकदमै लामो हुने भएर यो तपाईँहरूले हेर्नुहोला। औषध तपाईँको आधार दर कति छ, वाणिज्य ब्याङ्कको कति छ, विकास ब्याङ्कको कति छ, वित्त कम्पनीको कति छ। यहाँ चाहिँ 2082 असारमा, 2083 असारमा चाहिँ कम्पेयर गर्नको लागि सजिलो हुन्छ। यो पनि तपाईँहरूले हेर्नुहोला, स्क्रिनसट लिनुहोला। मैले यहाँ तपाईँहरूलाई यति राखेँ। अब जान्छु वित्तीय पहुँचको अवस्था, फाइनेन्सियल एक्सेसको अवस्था के छ भन्ने सन्दर्भमा संस्थागत स्थिति र शाखा विवरणको अवस्था हेर्छौँ। तपाईँको क वर्गका शाखा कति छन्, ख का कति, ग का कति, घ तपाईँको घ र पूर्वाधारका कति छन् भन्ने सन्दर्भमा हेरौँ। 2083 असार मसान्तसम्मको डाटा हो। क वर्ग वाणिज्य बैंक जसमा 20वटा बैंक तथा वित्तीय संस्था रहेका छन्। ख वर्गका तपाईँका 17वटा बैंक तथा वित्तीय संस्था रहेका छन्। ग वर्गका तपाईँको ग वर्गका बैंकहरू 16 रहेका छन्। घ वर्गका लघु वित्तीय संस्थाहरू 51 रहेका छन् र पूर्वाधार विकास बैंक 1 गरेर चाहिँ अहिले असार मसान्तसम्म चाहिँ 105वटा बैंक तथा वित्तीय संस्थाहरू रहेका छन् भने यी बैंक तथा वित्तीय संस्थाहरूको शाखा भनेको 2083 असारसम्म चाहिँ 11,332वटा शाखाहरू रहेका छन्। त्यसैले निक्षेप र कर्जाको खाता, निक्षेप तथा कर्जाको खाता विवरण कति छ, निक्षेप खाता कति छन्, तपाईँको कर्जा खाता कति छन् भनेर हेरौँ। निक्षेप र कर्जाको खाताको विवरण म यहाँ सिधै टेबलमा लिन्छु। खाताको प्रकार र बैंक तथा वित्तीय संस्थाहरू र खाताको सङ्ख्या कति छ असार मसान्तसम्म, 2083 असार मसान्तसम्म। निक्षेप खाता डिपोजिट अकाउन्टहरू कति छन् वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा क ख ग वर्गका बैंकहरूमा भने 6,34,25,000 तपाईँको 269वटा निक्षेप खाताहरू रहेका छन् भने कर्जा खाताहरू कति छन् भन्दाखेरि क ख गमा चाहिँ 20,31,000 तपाईँको 364वटा कर्जा खाताहरू रहेका छन्। यो त भयो। त्यसपछि वित्तीय सबलताका सूचकहरू के छन् भन्ने सन्दर्भमा हेरौँ, यहाँ इन्डिकेटरहरू हेरौँ। 2083मा चाहिँ 2083 असार महिनामा चाहिँ क ख ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको तथ्याङ्क अनुसार चाहिँ उनीहरूको वित्तीय सबलताका सूचकहरू हेरौँ, जसमा चाहिँ प्राथमिक पुँजी कोष अनुपात कति रहेको छ 9.95%, कुल पुँजी कोष अनुपात कति रहेको छ भन्दाखेरि 12.76% र खुद तरलता सम्पत्ति निक्षेप अनुपात कति रहेको छ 37.91% र निष्क्रिय कर्जा अनुपात चाहिँ नन पर्फर्मिङ लोन भन्छ एनपिएल चाहिँ अहिले क ख ग को चाहिँ 5.66% रहेको छ है त यो असार 2083 सम्म। र प्रमुख नीतिगत अन्तिममा छौँ। प्रमुख नीतिगत दरहरूमा चाहिँ बैंक दर अहिले कति छ भन्दाखेरि 5.75%, नीतिगत दर 4.25% र तपाईँको स्थायी तरलता सुविधा दर भनेको एसडिएफ रेट चाहिँ 2.75% रहेको छ यो नीतिगत दरहरूमा। विषयवस्तु यति नै थियो साथीहरू। आज चाहिँ विशेष गरेर हामीले एकदमै महत्त्वपूर्ण कुराहरूमा छलफल गऱ्यौँ, हेऱ्यौँ, विशेष तथ्याङ्कगत रूपमा हेऱ्यौँ नेपालको वित्तीय तथा आर्थिक तथा वित्तीय स्थिति के थियो भनेर चारवटा क्षेत्रहरूमा वर्गीकरण गरेर मैले एक्सप्लेन गरेको थिएँ साथीहरू। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियोहरूको लागि यो ब्याङ्किङ विथ अर्जुन न्युट्रिसनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद, फेरि भेटौँला।